फोकस कसरी गर्ने? फोकस कसरी गर्ने आफ्नो पढाइमा, आफ्नो काममा, जसले गरेर तपाईँको रिजल्ट राम्रो आओस्? तपाईँ आफ्नो पढाइमा कति समयसम्म फोकस गरेर पढ्न सक्नुहुन्छ? 15 मिनट, 20 मिनट, 25 मिनट या आधा घन्टा। त्यसपछि याद आउन थाल्छ हुँदो नहुँदो कुराहरू। त्यसले त त्यो गर्यो हरे, त्यसले त यो गर्यो हरे, त्यसको त त्योसँग लभ अफेयर चलेको छ अरे, त्यसको त त्योसँग ब्रेकअप भयो अरे, त्यसको त त्योसँग पेचअप भयो अरे, अरू के के हो के के। यदि तपाईँलाई यो सब हुन्छ भने तपाईँ पुरै डिस्ट्र्याक्ट हुनुभएको छ र यो भिडियोमा म यो सबको सोलुसन भन्ने छु, त भिडियोलाई अन्त तक हेर्नुहोला। नम्बर 1, क्लियर गोल नहुनु। यदि तपाईँको कुनै पनि एम गोल छैन कि म पढेर यो एचिभ गर्छु, मैले पढेर यो गर्नु छ, मैले यति पर्सेन्टेज निकाल्नु छ त निकाल्नु छ कुनै हालतमा पनि। यदि तपाईँको यस्तो सोच विचार छैन भने तपाईँलाई यो लाग्छ कि पढेर के गर्नु छ र। त्यसैले एउटा सपना देख्नुहोस्, एउटा एम राख्नुहोस्, एउटा गोल सेट गर्नुहोस् र त्यसलाई एचिभ गर्न पुरै जिउ ज्यान लगाइदिनुहोस्। अनि त्यतिखेर सेल्फ डाउट भयो भने भन्नुहोस् कि आफूले आफूसँग, अरूले गर्न सक्छ त मैले पनि गर्न सक्छु। नम्बर 2, राम्रो टाइम टेबल नहुनु। यदि तपाईँको पढ्ने अथवा कुनै पनि काम गर्ने टाइम टेबल छैन भने तपाईँ अल्मलिनुहुन्छ, यो समयमा यो गर्ने कि त्यो समयमा त्यो गर्ने। यदि तपाईँको राम्रो टाइम टेबल छ भने तपाईँ सबै गर्न पर्ने कामहरू तपाईँ टाइम टेबलमै गर्नुहुन्छ। पढ्न पर्ने जति पनि सब्जेक्ट अथवा नोट्सहरू छन्, यदि तपाईँको राम्रो टाइम टेबल छ भने तपाईँले टाइम टेबलको मुताबिक पढ्नुहुन्छ र कहिले पनि डिस्ट्र्याक्ट हुनुहुन्न। नम्बर 3, जतिखेरै एभाइलेबल हुनु। यदि तपाईँ जतिखेरै एभाइलेबल हुनुभयो भने तपाईँ मोबाइल चलाउनुहुन्छ या त साथीहरूसँग घुम्न जानुहुन्छ र जुन मोबाइलमा जे जे हेर्नु भएको थियो या त साथीहरूसँग घुम्दा रमाइलो गरेको पलहरू, मोबाइलमा हेरेको कुराहरू जब पढ्न बस्नुहुन्छ तब एक एक गर्दै तपाईँको माइन्डमा आउने गर्छ। यो सब कुराहरू माइन्डमा नआउनको लागि तपाईँले आफूलाई व्यस्त राख्नु पर्यो, आफ्नो काम गरेर या त आफ्नो पढाइ गरेर। र तपाईँको एक्स्ट्रा टाइममा तपाईँ आफ्नो काम या त पढाइको बारेमा सोच्नु पर्यो कि मैले यति पढेर खतम गरेँ, अब यति यति दिनमा खतम गर्छु भनेर टार्गेट गर्नु पर्यो। र साथीहरूसँग बातचित गर्दा पनि धेरै जस्तो आफ्नो पढाइको बारेमा चर्चा गर्नु पर्यो। नम्बर 4, अनेक लक्ष्य हुनु। यदि तपाईँको धेरै लक्ष्य छ भने तपाईँ कन्फ्युजमा पर्नुहुन्छ कि यो गर्ने कि त्यो गर्ने। त्यसैले लक्ष्य केवल एउटा नै त दुईटा मात्रै राख्नुहोस्। यदि तपाईँ स्टुडेन्ट हो भने तपाईँले आज यति पढेर भोलि यति पढ्छु भनेर टार्गेट गर्नुहोस्। यो सब्जेक्ट खतम गरेपछि यो सब्जेक्ट खतम गर्छु भन्ने लक्ष्य राख्नुहोस्। यदि तपाईँले मैले भनेको सबै पोइन्टको मुताबिक तपाईँले आफ्नो काम या त पढाइ गर्नुहुन्छ भने तपाईँ 100% आफ्नो जीवनमा सक्सेस हुनुहुन्छ। सागरमाथामा त्यही चढ्न सक्छ जो हिमालदेखि डराउँदैन। सफल मात्र त्यही हुन सक्छ जो मेहनत गर्नदेखि डराउँदैन। र तपाईँ यस्तै खालको भिडियो हेर्नको लागि रुचाउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र मेरो यो भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला।